नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा भोगाई लिएर आएका छौँ। कसैको जीवनको वास्तविकता, कसैको जीवनको मिठो भोगाई। यो भोगाई चाहिँ अर्जुन थापाले हामीलाई पठाउनु भएको हो र उहाँले चाहिँ यो भोगाई आफ्नो प्यारो मान्छेलाई चाहिँ सरप्राइजको रूपमा सुनाउन चाहन्छु भनेर भन्नुभएको थियो। त्यसैले आजको यो भोगाई, यो माया, यो प्रेमिल कथा चाहिँ त्यो व्यक्तिलाई डेडिकेट गर्दछौँ हामी पनि, जो व्यक्तिले साँचो मायालाई साँच्चै साँचो तरिकाले परिभाषित गर्नुभएको छ। पुरै भोगाई सुन्नुहोला र तपाईँको मनमा लागेको कुरा तपाईँ केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्टमा बाँड्नुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नबिर्सिकन बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ कथा, नयाँ भोगाई, नयाँ यस्तै यस्तै प्रेमिल कथाहरू लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ अर्जुन थापाजीको आफ्नै जीवनको भोगाई, जीवनमा प्रेमको परिभाषालाई परिभाषित गर्ने कथा शिरिशा। बिहानीको समय करिब 6 बजिसकेको थियो। म भने अझै पनि बेडमा नै थिएँ, निन्द्रामा मग्न थिएँ। एक्कासी फोनमा रिङ बज्न थाल्यो। फोनको रिङले गर्दा म छसङ्ग भएर बिउजिएँ। आँखा बन्द नै थिए मेरा। हातले यसो सुमसुम्याउँदै फोनलाई खोज्न थालेँ, भेट्टाउनै सकिनँ। यता फोनको रिङले मेरो कान निकै डिस्टर्ब भइसकेको थियो। आँखा मिच्दै फोन खोज्न थालेँ। बेडसँगैको टेबलमा रहेछ। यसो हात लम्ब्याउँदै फोनतिर हात पुर्याएर पहिलो काम भने फोनलाई साइलेन्टमा राखेँ। त्यसपछि मोबाइल स्क्रिनमा हेरेको सन्जोगले फोन गरेको रहेछ। कल उठाउन खोज्दा खोज्दै कल काटियो, तर फेरि केही सेकेन्डको अन्तरमा नै फोन आयो। सन्जोगले नै गरेको थियो दोस्रो कल पनि। कल रिसिभ गरेँ। मैले हेलो भन्न नपाउँदै सन्जोगले नै भन्यो, 5 मिनटभित्र तयार भएर बाहिर निस्के है, म तेरोमा आउँदैछु। अरे किन नि, के काम पर्यो र त्यस्तो? मैले सोधेँ। त बस रेडी भएर बस्न, हामी एक ठाउँ जानुपर्नेछ। यति भनेर सन्जोगले फोन राख्यो। मेरो जवाफलाई कुर्दा पनि कुरेन। मैले त केही भन्नै सकिनँ। एकछिनसम्म त म सन्जोगको कुरालाई लिएर बेडमा नै सोचेर बसेँ। आखिर सन्जोगले कता जानुपर्छ भनेको रहेछ? यसको बानी कहिल्यै नसुध्रिने भयो। बिना जानकारी नै एक्कासी काम गर्छ। एकछिन यस्तै सोचमा डुबेँ र फेरि झसङ्ग भएँ। सन्जोग आउँदै होला भनेर म बेडबाट उठेर तयार हुनतिर लागेँ। केही बेरपछि बाइकको हर्न मेरो कानमा पर्यो। यो पक्कै पनि सन्जोगको नै हो। मलाई बोलाउनको लागि बाइकको हर्न बजाउँदैछ। यही सोचेर म छिटो छिटो गर्दै बाहिर निस्किएँ। सन्जोग चुरोट तान्दै कानमा इयरफोन लगाएर बसिरहेको थियो। म उसको नजिक गएँ र सोधेँ, यसरी हतार हतारमा कता जाउँ भनेको नि तैँले? मान्छेको निन्द्रा नै खराब गरिदियो। त चुप लागेर कुनै प्रश्न नगरी बाइकमा बस्न, म लगिहाल्छु नि जहाँ भए पनि। सन्जोगले उल्टो मलाई थर्काउँदै भन्यो। त्यसपछि म चुपचाप उसको बाइकमा बसेँ। उसले बाइक स्टार्ट गर्यो। हामीबीच केही बोलचाल भएको थिएन। करिब 30 मिनटको दूरी तय गरिसकेपछि हामी रोकियौँ। बाइकबाट उत्री, अब यहीँ हो, उसले मलाई एउटा रेस्टुरेन्ट अगाडि रोकेर भन्यो। ल भित्र जाउँ, सन्जोगले भन्यो। म सन्जोगको पछि पछि गर्दै रेस्टुरेन्टभित्र छिरेँ। भित्र मैले यताउता हेरेँ। कुनाको टेबलमा मैले सुजनलाई देखेँ। हो, सुजन, ऊ मेरो स्कुलको साथी। हामी सँगै स्कुल पढ्थ्यौँ। मैले उसलाई स्कुलबाट छुटेपछि आज पहिलो पटक भेट्दै थिएँ। यतिका समयपछि आज उसँग भेट्दा म निकै खुसी भएँ। खुसी नहुनु पनि किन, ऊ मेरो स्कुलको सबैभन्दा मिल्ने साथी थियो। देख्ने बित्तिकै मैले उसलाई अँगालो हालेँ। के छ साथी तिमीलाई? मैले सोधेँ। उसले ठिक छ भन्यो। यसरी हाम्रो कुराको सुरुवात हुन थाल्यो। सुजन र मेरो भेट 7 वर्षपछि भएको थियो, त्यसैले कुरा धेरै नै लामो भयो। सुजन 4 वर्ष कोरिया बसेर हिजो भर्खरै नेपाल फर्किएको रहेछ। अनि उसले अब बिहे गर्ने अरे। अबको केही हप्तामा नै उसको बिहे छ भनेको छ। स्कुलको साथीहरूलाई पनि बोलाएको छ अरे।
त्यसैले मलाई पनि सम्झेर आज ऊ मलाई भेट्न आएको रे। सुजनको यति धेरै प्रगति देखेर मलाई साह्रै खुसी लाग्यो। केही दिनपछि मलाई सुजनले वाट्सएपमा स्कुलको ग्रुपमा इन्भाइट गर्यो। ग्रुपको नाम स्कुल लाइफ थियो, जहाँ स्कुलका साथीहरू सबै एड भएका थिए। म पनि एड भएँ। स्कुलका प्राय सबै साथीहरूसँग त्यस ग्रुपमा बोल्ने मौका पाएँ। सुजनले सबैलाई यति गते मेरो बिहे छ, सबैजना त्यस समयमा आउनुपर्छ है भनेर मेसेज गर्यो। सबैले उसको त्यो मेसेजमा राजी जनाए। मैले पनि राजी जनाउँदै उसले गरेको मेसेजमा लाइकको रियाक्ट गरेँ। अन्तत सुजनको विवाहको दिन पनि आयो। त्यो दिन म बिहानै उठेर सन्जोगलाई कल गरेँ। सन्जोग पनि आफ्नो बाइक लिएर मेरो घरमा आयो अनि हामी लाग्यौँ सुजनको बिहेमा। करिब 3 घन्टा बाइकको ननस्टप यात्रापछि हामी पुग्यौँ। सुजनको घर पुरै झिलिमिली र फुलहरूले सजिएको थियो। गेटमा शुभ विवाह अनि सुजन वेट्स आरती भनेर लेखिएको बोर्ड पनि राखिएको थियो। हामी बाइक पार्क गरेर भित्र छिर्यौँ। सबैजनाले हामीलाई स्वागतका साथमा भित्र छिराए। चारैतिर मान्छे नै मान्छे थिए। बिहेमा आउनुभएका सबैजना सजिएर आएका थिए। सबैको अनुहारमा मुस्कान थियो। बाजा बजाउनेदेखि लिएर छमछमी नाच्नेहरू पनि प्रशस्त थिए। हामी ती सबै रमाइलो हेर्दै हेर्दै सुजन भएतर्फ लाग्यौँ। सुजन उसको रुममा नै थियो, रेडी हुँदै थियो। वाह, दुलहा साहब त कति ह्यान्डसम भएछ भन्दै सन्जोग रुमभित्र छिर्यो। म पनि सँगसँगै छिरेँ। सुजन हामीलाई देखेर खुसी भयो। ए आयौ तिमीहरू, ल ल आओ केटा हो भन्दै थियो ऊ। अस्ति भर्खर त हामी सँगै स्कुल जान्थ्यौँ जस्तो लाग्थ्यो, कति छिटो समय बितेको है, मैले भने। हो नि, थाहा नै भएन यार कति छिटो समय बित्यो, सुजनले भन्यो। अनि बेहुली खै त? सन्जोगले जिस्किँदै प्रश्न गर्यो। सुजनले हाँस्दै भन्न थाल्यो, अब लिन जानुपर्छ नि। केही बेरपछि सबैजना बाजा बजाउँदै नाचगान गर्दै बेहुली लिन जाने तर्खर गर्न थाले। हामी पनि सबै त्यही नाचगानमा संलग्न हुँदै बेहुली लिन गयौँ। बेहुलीको घर सुजनको घरबाट हिँडेर 20 मिनेटको दूरीमा रहेछ। धेरै हिँड्नै परेन, बाटैभरि रमाइलो गर्दै पुगियो। बिहे पनि धुमधामसँग भयो। बेहुली पनि कति राम्री, सुजनले राम्रै केटी छानेको रहेछ। बिहेमा खुबै नाचियो, लोकन्ती भएर केटी पनि जिस्काइयो, जन्ती भएर मिठो भोज खाइयो। निकै रमाइलो गरेर सुजनको बिहे सकियो। हामी सुजनकोमा 2 दिन बस्यौँ। विवाहको भोलिपल्ट जन्ते भोज पनि खाइयो। साँच्चै धेरै रमाइलो गरेका थियौँ हामीले। अन्तत छुट्ने बेला पनि आयो। सुजन, अब त हामी छुट्टिनुपर्ने समय भयो, मैले भने। सुजनले केही दिन अझै बस्नु भन्दै थियो, तर हामीले जाने फैसला गर्यौँ। सबैबाट बिदा मागेर हामी घर फर्कियौँ। बिहेबाट फर्किएको केही दिन मात्र भएको थियो। बिहानीको समय थियो। मेरो क्लास दिने ठाउँको छेउमा रहेको चिया पसलमा आफ्नो क्लास सकाएर चिया पिउनको लागि गएको थिएँ। साउनी, एक कप मिठो चिया दिनु त, तर चिनी अलि थोरै राखेर ल्याउनु है, मैले चिया पसलको साउनीलाई भने। यति भनेर मेरो गोजीमा रहेको फोन निकालेर फेसबुक चलाउन थालेँ। फेसबुकमा सुजनको बिहेको फोटोहरू सुजनको भाइले पोस्ट गरेको रहेछ। म एक एक गर्दै हेर्न थालेँ। ग्रुप फोटो निहालेर हेर्दा म पनि रहेछु त्यस फोटोमा। हरेक फोटोमा लभ रियाक्ट गर्दै बस्न थालेँ। यत्तिकैमा फेसबुकमा ट्रिङ गरेर नोटिफिकेसन आयो। हेरेको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। म नाम चेक गर्न थालेँ। शिरिशा छेत्री रहेछ नाम। मैले चिनिनँ त्यो नामलाई, त्यसैले उनको प्रोफाइल चेक गरेँ। रातो कुर्ता सुरुवालमा उनको प्रोफाइल पिक्चर थियो। उनलाई निकै राम्री देखिएको थियो। मैले त्यतिखेरै अरू केही नसोची उनको रिक्वेस्ट एक्सेप्ट गरेँ। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट मात्र के गरेको थिएँ, उताबाट मेसेज आयो, हेलो। म अलमल्लमा परेँ। कस्तो चिनेकै मान्छे जस्तो। मैले रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै केटी आफैले मेसेज गर्दै थिइन्। म मेसेजको रिप्लाई गरौँ या नगरी बस मेसेज सिन मात्र गरेर छोडिदेऊ, यस्तै दुविधा मनमा आइरहेको थियो। यत्तिकैमा फेरि उताबाट नै मेसेज आयो, के गर्दै हुनुहुन्छ हजुर?
म रनबुल्लामा परेँ। म उनलाई चिन्दिन थिएँ, तर उनी भने चिने जस्तै गरी बोल्दै थिएन। जेसुकै होस् भनेर मैले पनि हेलो भने। मेरो रिप्लाईको मेसेज सेन्ड हुने बित्तिकै उताबाट मेसेज आयो, बस हेलो मात्र। उनको यो मेसेज देखेर त मलाई झनै अचम्म लाग्यो। कहिल्यै नदेखेको मान्छे यसरी अचानक यस्तो शैलीबाट कुरा गर्दा म छक्क परेँ। चियाको एक सिप पिएँ र मेसेजको उत्तर दिन थालेँ। मैले चिनिनँ नि आफूलाई, मैले भने। तर मैले चिन्छु नि, उनको रिप्लाई आयो। अरे भगवान, आखिर को हुन सक्छ यो? दिमागलाई अतीतमा लगेर सबै कुरा सम्झने प्रयास गरेँ, सबै खोतल्न थालेँ, सबै सम्झिन थालेँ। हरेक कुराको एक एक चिज, मान्छेको अनुहार आँखा अगाडि पर्यो, तर उनलाई भने सम्झनै सकिनँ। आखिर को थिएन उनी? फेरि चियाको एक सिप सुरुप्प पिएँ अनि मेसेज लेख्न थालेँ। हामी कहिले कतै भेटेका या देखेका छौँ र? छौँ नि, उताबाट रिप्लाई आयो। अनि कता भेटेको हो र? मैले प्रश्न गरेँ। तपाईँ आफै याद गर्नुहोस् न, उताबाट यस्तो रिप्लाई आयो। म फेरि आफ्नो अतीतलाई किताबको हरेक पाना पल्टाए जसरी अतीत पल्टाउन थालेँ, तर कुनै पनि अतीतको पानामा उनको नाम अनि अनुहार भेटाउन सकिनँ। मान्छेले प्रयास गरे जे पनि सफल हुन्छ भन्छन्, तर म यसमा भने सफल हुन सकिनँ। मैले याद गर्न सकिनँ, तिमी आफै भन न, को हौ तिमी? मैले टाइप गरेर सेन्ड गरेँ। मैले उनलाई तिमी भनेर नै कुरा अगाडि बढाएँ। मेसेज सिन भयो। सिन भएको केही समयपछि उनको मेसेज आयो, यति छिटो हार मान्नु भएको तपाईँ? कोसिस गर्नु न। अझै पनि उनको उत्तर आएन। म सोच्दा सोच्दा आफूलाई थकित बनाइसकेको थिएँ। उसको झन् यो रिप्लाईले त मेरो दिमागको पारो हाई हुन थाल्यो। तिमी भन्छौ भने भन, नत्र मसँग तिम्रो बारेमा सोच्ने टाइम छैन। यति मेसेज लेखेर मोबाइललाई साइडमा राखेँ र चियाको अन्तिम सिप पिएर कप खाली गरिदिएँ। त्यसपछि यसो चिया पसलबाट बाहिर नजर डुलाउन थालेँ। चार पाँचजना केटाकेटीहरू स्कुल ड्रेसमा विद्यालय जाँदै थिए। आकाशमा कालो बादलहरूले निलो सफा बादललाई ढाक्न थालिसकेको थियो। भर्नै नहुने यो मौसमको पनि कतिखेर के हुन्छ थाहै नपाइने। यत्तिकैमा मेरो फोनमा उनैको मेसेज आयो। भनेकी थिएन, म भरे बोल्छु ल, बाई। मैले मेसेज सेन्ड मात्र गरेँ, रिप्लाई दिन कुनै चासो देखाइनँ। मैले मोबाइलको डाटा अफ गरेँ र चियाको पैसा दिएर बाहिर निस्किएँ। आकाशले पानी पार्ने तयारी गर्दै थियो। कुनै खास काम अरू नभएको कारणले गर्दा म घर जाने निधो गरेँ। आफ्नो बाइक स्टार्ट गरेर घरतिरको यात्रा तय गरेँ। घर पुग्नको हुँदा हुँदै पानी पर्न सुरु भयो। रेनकोट पनि साथमा बोकेको थिइनँ, त्यसैले सकेसम्म छिटो बाइकको गति बढाउन थालेँ। केही बेरपछि घर पनि पुगेँ। पुग्ने बित्तिकै बाइकलाई पार्क गरेँ। कपडा मेरो लगभग आधा जति भिजिसकेको थियो, त्यसैले सुरुमा कपडा चेन्ज गरेर फ्रेस भएँ अनि किचनतिर लागेँ। आमा खाना पकाउने तर्खर गर्दै हुनुहुन्थ्यो। भर्खरै भिजेर आएको कारणले पनि होला चिसो भइरहेको थियो। बाहिर पानी परेर झन माहौल नै चिसो बनाइसकेको थियो, त्यसैले कफी खाने इच्छा मनबाट नै जागेर आयो। आमा, एक कप कफी बनाइदिनु न मलाई, मैले भने। आमाले मलाई हेर्दै भन्नुभयो, के हो, पानीमा भिजिस् कि क्या हो? त्यसैले नुहाएको, जाडो भयो, त्यही भएर कफी पिउँ भनेको तपाईँलाई, मैले भने। ल ल पख, म बनाइदिन्छु, त रुममा नै न्यानो भएर बस, आमाले भन्नुभयो। म हस् भन्दै आफ्नो रुमतिर गएँ। चिसो साँच्चै नै ज्यादै लागिरहेकोले गर्दा म सिधै बेडमा गएर ब्ल्याङ्केट ओढेर बसेँ। केही बेरपछि शरीर न्यानो हुँदै आयो। आमाले पनि कफी ल्याउनु भयो। म कफी पिउन थालेँ। कफी मौसम जाडो भएकोले निकै नै मिठो लाग्यो। एउटा ओखतीले जस्तै काम गरिरहेको थियो कफीले, त्यसमाथि झन् आमाले बनाइदिनु भएको। कति भाग्यमानी छोरा रहेछु म। पानी रुक्ने नामै लिइरहेको थिएन, झन् बढ्दै थियो। सायद आज इन्द्रदेव नै रिसाउनु भएछ क्यार। प्लान त मेरो केही पनि थिएन आज बाहिर निस्कने, त्यसैले रुममा नै बसिरहेँ।
करिब दिउँसोको 1 बजेको थियो। पानी पर्न बन्द भयो। चारैतिरबाट आकाशमा रहेको कालो बादल हट्न थाले। निलो सफा आकाश देखिन थाल्यो। म पनि बेडबाट उठेर झ्यालबाट बाहिर हेर्न थालेँ। घामको किरण अनुहारमा पर्दाको महसुस निकै प्यारो थियो। केही बेर झ्यालमा नै बसेर घामको आनन्द लिन थालेँ। कति आनन्द दिइरहेको छ यो घामको किरणले पनि। न्यानो त दिइ नै रहेको छ अनि एक प्रकारको छुट्टै आनन्द पनि प्रदान गरिरहेको छ। मिलन बाबु, खाना खान आइज त। आमाले तल किचनबाट नै मलाई बोलाउनु भयो। मैले हस् भन्दै खाना खान गएँ। आमाले डाइनिङ टेबलमा खाना पस्कन तयार गर्दै हुनुहुन्थ्यो। आमा, किन दुईवटा थाल मात्र, बाबा खै त? मैले सोधेँ। बाबाको अफिसबाट फोन आएर छिट्टै जानुभयो, आमाले भन्नुभयो। त्यसपछि आमा र म मात्रै खाना खान थाल्यौँ। खाना खाइसकेर म सरासर आफ्नो रुममा गएँ। भर्खर खाना खाएकोले गर्दा रुमभित्र नै यताउता गर्न थालेँ। सधैँ यही रुममा बस्ने, आउने जाने गर्ने भए पनि आफ्नो रुमलाई आज चारैतिरबाट निहाल्न थालेँ। यत्तिकैमा मेरो नजर दराजमाथि राखिएको बक्समा पर्यो। जाँगर त थिएन, तर पनि त्यो बक्सलाई खै किन किन खोल्ने इच्छा जाग्यो। मैले बक्स दराजबाट निकालेर बेडमा राखेँ। त्यो बक्सको बाहिरपट्टि स्कुल लाइफ भनेर लेखिएको थियो। त्यो लेखेको हेर्न साथ मैले आफ्नो स्कुलको लाइफ सम्झिन थालेँ। कति प्यारो थियो मेरो स्कुल लाइफ। सम्झँदाखेरि नै मलाई फेरि स्कुल लाइफमा नै फर्कन मन लाग्यो। केही कुरा स्मरण गर्न मन लाग्यो। मैले 10 वर्ष एउटै स्कुलमा बिताएँ। स्कुलसँग मेरो 10 वर्षको सहकार्य निकै रमाइलो थियो। फेरि फर्कन पाए पनि हुने। बाल्यकालदेखि फेरि सुरुवात गर्न पाएको भए त मेरो स्कुलको पहिलो दिनदेखि आफ्नो सफर सुरुवात गर्ने थिएँ। अब पहिलेदेखि नै स्कुलको सुरुवात गर्न नसके पनि यही बक्स खोलेर यो बक्समा अटे जतिका ती यादहरूलाई ताजा बनाउनु पर्यो। यस्तै सोचेर मैले बक्स खोलेँ। सुरुमै मैले मेरो आकाशे कलरको निलो सर्ट देखेँ, जहाँ सबै साथीहरूको दस्तखतले पुरै सर्ट भरिएको थियो। सबैले गरेका ती दस्तखतहरू निहाल्न थालेँ। त्यस्तै दुईवटा सिग्नेचर भने ठूला ठूला अक्षरमा गरिएको थियो, जसमा एउटा थियो सुजनको अनि अर्को थियो सन्जोगको। हामी स्कुलका निकै मिल्ने साथी थियौँ, जुन अझै पनि छौँ। सन्जोग त मसँग अझै पनि साथमा नै थियो भने सुजनलाई अस्ति भर्खरै 7 वर्षपछि भेटेका थियौँ, त्यही पनि उसको बिहे भएकोले गर्दा, नत्र सायद हाम्रो भेटघाट त्यसपछि हुने थिएन। त्यो सर्टलाई एक छेउमा राख्दै मैले बक्स खोतल्न थालेँ, जहाँ मैले आफ्नो स्कुल लाइफमा लेखेको डायरी पाएँ। आफूले लेखेको डायरी भए पनि कतिका वर्षपछि खोल्दा नयाँ लागेर आउने रहेछ। एउटा अलग नै अनुभव हुने, नयाँ सुरुवात गरे जस्तै। डायरी त मैले नै लेखेको थिएँ, तर आजभन्दा करिब 8-9 वर्ष पुरानो। म सायद त्यतिखेर कक्षा 8मा थिएँ जब मैले यो डायरी लेख्न थालेको थिएँ। म डायरी पल्टाउन थालेँ। डायरी पल्टाउन साथ पहिलो पेजमा लेखिएको थियो, This diary belongs to Milan Thapa. त्यसमा बस यति लेखिएको थियो। अर्को पाना पल्टाउन थालेँ। त्यो दोस्रो पेजबाट मेरो डायरीको पहिलो लेखन सुरु भएको थियो। मेरो नाम मिलन थापा। मेरो परिचय दिनुपर्दा म पशुपति मित्र माध्यमिक विद्यालयको कक्षा 8मा पढिरहेको छु। मेरो स्कुल काठमाडौँको चाबहिलमा छ। अझै नजिकबाट बुझ्ने हो भने त चाबहिल स्थित रहेको सानो स्तूपाको विपरीतमा रहेको छ। म पनि चाबहिल नेपाल टेलिकमको बारीपट्टि बस्दै आएको छु। मैले यही स्कुलमा आफ्नो 7 वर्ष बिताइसकेको थिएँ। अब यो वर्ष बित्दा त मेरो 8 वर्ष पुरा हुन्थ्यो। मेरो पुरा बाल्यकाल नै यही स्कुलमा बित्यो। मेरो सँगसँगै सुजन र सन्जोगको पनि बाल्यकाल यही स्कुलमा नै बित्यो। हामी तीनजना पहिलेदेखि नै एकदमै मिल्ने साथी थियौँ। स्कुलको ब्रेक टाइम होस् या त क्लास चलिरहेको होस्, हामी प्राय सँगसँगै बस्थ्यौँ। जब हामी कक्षा 8 पास गरेर कक्षा 9मा गयौँ, हामी एउटै कक्षामा परेनौँ।
कक्षा 9 मा 3वटा सेक्सन थियो। हामी तिनैजना अलग अलग सेक्सनमा पर्यौँ। म सेक्सन एमा परेँ, सुजन सेक्सन बीमा र सन्जोग सीमा पर्यो। पहिलोपल्ट हामी यसरी अलग अलग सेक्सनमा परेका थियौँ, तर पनि हामी ब्रेक टाइम हुने बित्तिकै साथैमा भेला हुन्थ्यौँ। कक्षा सुरु भएको 2 महिना बितिसकेको थियो। सधैँ जस्तै म स्कुलको लागि भनेर घरबाट टाइममै निस्केको थिएँ। स्कुल सुरु हुने समय 10:15 थियो, तर एसेम्ब्ली बस्नुपर्ने भएकाले स्कुलभित्र हामीलाई 10 बजेभित्र नै छिरिसक्नुपर्ने थियो, नत्र एसेम्ब्ली नसकुन्जेलसम्म स्कुलको गेट बाहिर नै उभिनु पर्थ्यो। त्यस दिन पनि म स्कुलमा टाइममा नै पुगेँ। स्कुल पुग्दा मेरो घडीमा 9:30 भएको थियो। स्कुल खाली खाली नै थियो। फाटफुट्ट विद्यार्थीहरू आइरहेका थिए। म सरासर क्लासभित्र गएँ। क्लासरुममा मेरो क्लासमेट विवेक कतै नहेरी सरासर एउटा कापीबाट अर्को कापीमा हेर्दै सारिरहेको थियो। म उसको नजिक गएँ। उसले विज्ञानको नोट सारिरहेको रहेछ। मैले उसलाई सोधेँ, तिमीले अहिलेसम्म पनि नोट बनाएको थिएनौ? उसले मतिर हेर्दै, थिइनँ नि, त्यसैले सारिरहेको छु भन्यो। अनि तिमीले बनायौ त भनेर सोध्यो। मैले बनाएको छु भन्दै ब्यागबाट नोट कपी झिक्न थालेँ, तर मैले कपी भेटिनँ। फेरि दोहोऱ्याएर खोजेँ तर भेटिनँ। म छसङ्ग भएँ। मैले त घरमा नै छोडेछु नोट कपी त, अब के गर्ने? घडीमा टाइम हेरेको 9:50 भइसकेको थियो। मेरो घर स्कुलबाट धेरै टाढा नभएकोले गर्दा मैले घर जाने निर्णय गरेँ। ब्याग क्लासमा नै छोडेर म घरतर्फ दौडन थालेँ। हस्याङ फस्याङ गर्दै म आफ्नो रुममा पुगेर नोट कपी खोज्न थालेँ। 5 मिनट खोजेपछि बल्ल मैले आफ्नो नोट कपी पाएँ। हत्तपत्त गरेर म नोट कपी लिएर स्कुलतिर लागेँ। स्कुल पुग्दा स्कुलको गेट बन्द भएर एसेम्ब्ली सुरु भइसकेको थियो। लामो सास लिएँ। घडी हेरेको 10:05 भइसकेछ। कति छिटो समय गएको। गेट बाहिर म लगायत 3-4 जना अरू क्लासका स्टुडेन्टहरू पनि थिए। सबै एसेम्ब्ली सकिने प्रतीक्षामा थिए। म पनि प्रतीक्षा गरिरहेको थिएँ। केही बेर गेटमा नै उभिएर बसेपछि अन्तत एसेम्ब्ली सकियो। पाले दाइले गेट खोलेर भन्नुभयो, ल जाऊ अब आफ्नो क्लासमा। हामी गेट खुल्ने बित्तिकै क्लासरुमतिर लाग्यौँ। म सरासर क्लासतिर गएँ। म जहिले पनि चौथो बेन्चमा बस्ने गर्थेँ। आज पनि मैले आफ्नो ब्याग चौथो बेन्चमा नै राखेको थिएँ। तर जब म क्लासमा सरलाई सोधेर आफ्नो बेन्चतिर गएँ, म बस्ने बेन्चको भित्तापट्टिको छेउमा एउटा नयाँ अनुहारलाई देखेँ। हाम्रो क्लासमा उनलाई पहिले देखेको थिइनँ। म छेउमा गएर बसेँ। सरले पढाउन सुरु गर्नुभयो। क्लासमा नयाँ अनुहार भएर पनि होला, मेरो नजर उनीपट्टि नै गइरहेको थियो। मनमा अनेकौं प्रश्नहरूले डेरा जमाउन थालिसकेको थियो। आखिर को हुन् उनी? उनको अनुहारलाई मजाले निहाल्न मन लाग्यो, तर सर हुनुभएकोले गर्दा म असफल भएँ। कतिखेर सर जानुहुन्छ र उनीपट्टि नजर पार्छु भनेर बसेकोमा। केही बेरपछि पहिलो पिरियड सकियो भनेर घन्टी बज्न थाल्यो। बल्ल मेरो पालो आयो। सर क्लासबाट बाहिर जानुभयो। म अब उनलाई हेर्नेछु, तर म उनीतर्फ मोडिन नपाउँदै उनले नै हाई भनेर भनिन्। म कसरी उनीतर्फ हेरौँ भनेर दोधारमा परिरहेको बेलामा उनले नै हाई भनिन्। मैले हेलो भने। तिमीसँग सबै सब्जेक्टको नोटहरू छ? उनले प्रश्न गरिन्। मैले छ भने। फेरि उनले भनिन्, मलाई दिन्छौ? मैले केही नसोची भइहाल्छ नि भने। मसँग 2-3 वटा सब्जेक्टको चाहिँ यहीँ नोट छ, अरूको चाहिँ भोलि ल्याइदिन्छु नि भने मैले। उनले thanks भनिन्। अनि साँच्चै मेरो नाम चाहिँ विनिता कोइराला। उनले आफ्नो परिचय दिइन्। उनको नाम पनि थाहा पाएँ। मैले मेरो नाम चाहिँ मिलन थापा भने। अब हामी साथी भयौँ है, उनले हाँस्दै भनिन्। मैले हँस भने। यसरी मेरो उनीसँग पहिलो भेटमा चिनजान भयो। भोलिपल्ट मैले उनलाई सबैको नोट कपी ल्याएर दिएँ। म सबैको नोट मेरोमा सारेर तिमीलाई ल्याइदिन्छु नि है, उनले भनिन्। मैले हस् भनेर प्रत्युत्तरमा टाउको हल्लाएँ। क्लासमा हामी सँगै बस्थ्यौँ मेरो बेन्चमा।
उनीसँग मेरो बिस्तारै दिन प्रतिदिन कुराकानी बढ्दै गयो। उनी बौद्धमा बस्थिन्। उनी स्कुलको लागि नयाँ भएकोले उनको अरू कोही साथी थिएनन्। सुरुवातमा चिनजान भएको भनेकै म थिएँ, त्यसैले उनी मसँग बढी नजिक थिइन्। मैले मेरो साथीहरूसँग पनि उनलाई चिनजान गराएँ। उनी आएको पनि 3 महिना भइसकेको थियो। सधैँ जस्तै म समयमै स्कुल पुगिसकेको थिएँ। गएर आफ्नो क्लासमा बसेँ। उनी आएकी थिएनन्। मैले सोचेँ अझै समय बाँकी छ, तर स्कुल सुरु भएर सर क्लासरुममा आइसक्दा पनि उनी आइनन्। आज किन आइनन् उनी? सायद केही भयो कि बा? यस्तै सोचेर त्यो दिन बित्यो। स्कुल छुट्टी भयो। उनी त्यस दिन आइनन्। उनले भनेकी थिइन् कि उनी बौद्धमा बस्छिन्, तर बौद्ध कुन ठाउँमा बस्छिन् मलाई कुनै आइडिया थिएन। त्यसैले म आफ्नो घरतर्फ नै लागेँ। सोचेँ भोलि त उनी पक्कै आउँछिन् होला, तर मेरो अनुमान गलत भयो। उनी भोलिपल्ट पनि आइनन्। 3 दिन बित्यो तर अझै पनि आइनन्। क्लासमा सरले पनि उनको बारेमा सोध्दै हुनुहुन्थ्यो, तर कसैलाई उनको बारेमा केही थाहा थिएन। बस मलाई यति थाहा थियो कि उनी बौद्ध एरियामा बस्छिन् भनेर। त्यसबाहेकको मलाई केही पनि जानकारी थिएन। सधैँ झैँ म स्कुलको लागि घरबाट समयमै स्कुल निस्किएँ। पुगेर आफ्नो ब्याग सधैँ राख्ने बेन्चमा राखेँ, तर त्यहाँ अर्को पनि ब्याग थियो। मनमा कता न कता उनी आए जस्तो महसुस भयो। साँच्चै उनी नै आएकी रहेछन्। मेरो महसुस साँच्चै सही थियो। म क्लासरुममा नै बसिरहेँ। केही बेरपछि उनी क्लासमा आइन्। उनको अनुहारमा पहिलेको जस्तो चमक थिएन। लागिरहेको थियो कि उनी बिरामी नै छिन्। उनी सरासर बेन्चमा आइन् र बसिन्। मलाई उनले सायद नोटिस गरिनन्। म आफैले उनलाई सोधेँ, विनिता, तिमीलाई ठिक छ नि? उनले मपट्टि फर्केर सन्चै छु भनिन्। उनको यो भनाइमा म असमर्थ थिएँ, किनकि उनको अनुहारमा पहिले जस्तो चमक थिएन। केही बेरपछि सर क्लासमा आउनुभयो। सरले एक एक गर्दै सबैको नाम बोलाउँदै हाजिर गर्नुभयो। क्लासमा भएका सबैको नाम सरले लिनुभयो, तर बस एक नाम चाहिँ सरले लिनु भएन, त्यो हो विनिता। सरले किन उनको नाम लिनु भएन? म विनितापट्टि हेर्दै भन्न थालेँ, तिम्रो नाम त सरले लिनु भएन नि। उनले मपट्टि फर्किँदै भनिन्, मेरो आज यो स्कुलमा अन्तिम दिन हो। म उनको यो जवाफ देखेर अलमल्लमा परेँ। आखिर किन उनी यस्तो भन्दैछिन्? मनमा कति धेरै प्रश्नहरू बिस्तारै बिस्तारै बढ्दै थियो। सोध्न त धेरै मन थियो मनमा लागेका प्रश्नहरू, तर सर क्लासमा हुनुभएको कारणले सोध्नै सकिनँ। बस आफूमा नै गुम्साएर राखिरहेँ, भरे ब्रेकमा सोध्छु भनेर। चौथो क्लास सकिएपछि ब्रेक सुरु भयो। सबैजना बाहिर निस्कन थाले, तर उनी क्लासमा नै बसिरहन्। सन्जोग र सुजन मेरो क्लासमा आए मलाई लिनको लागि, तर मैले तिमीहरू जाँदै गर, म केही बेरमा आउँछु भनिदिएँ र क्लासमा नै बसिरहेँ। उनीहरू म बिना नै गए। अब क्लासमा बस उनी र म मात्रै थियौँ। अब बल्ल मैले उनलाई सोध्ने मौका पाएँ, विनिता, तिमीले अघि किन तिम्रो अन्तिम दिन हो स्कुलमा भनेको? उनले मलाई हेर्दै भन्न थालिन्, मेरो सबै परिवार गाउँ जान लागेको छ। हामी अब यहाँ बस्दैनौँ, त्यसैले म पनि अब उतै नै आफ्नो पढाइ कन्टिन्यू गर्छु। आज त बस स्कुल सर्टिफिकेटहरू मात्र लिन आएको। उनको यो जवाफ सुनिसकेपछि मेरो मनमा रहेका सबै प्रश्नहरू आफै विलीन भए। हामी सँगै बेन्चमा भएर पनि हामीबीच कुनै कुरा भएन। स्कुल छुट्ने समय पनि भइसकेको थियो। अन्तिम क्लासको समय सकियो भनेर घन्टी बज्न थाल्यो। सबै आफआफ्नो झोला बोकेर बाहिर निस्कन थाले। उनी पनि आफ्नो झोला बोकेर बाहिर निस्किन्, म पनि निस्किएँ। उनलाई जति जति स्कुलको गेटसम्म पुग्न लागेको देख्थेँ, मेरो मन पनि त्यति नै छटपटाउन थाल्यो। खै के भइरहेछ मलाई? केही कुरा प्रस्ट्याउनै सकिरहेको थिइनँ। एउटा छुट्टै खालको डर मनमा उत्पन्न भइरहेको थियो। आखिर किन मलाई यस्तो भइरहेको छ? किन उनी जति जति आँखाबाट टाढा हुँदै थिइन् त्यति त्यति मन आत्तिरहेको छ? भारी चिजको वजन बोके जस्तै भइरहेको थियो मेरो मन। त्यत्तिकैमा पछाडिबाट ओइ कसलाई हेरिरहेको भनेर आवाज आयो।
म छसङ्ग भएँ। पछाडि हेर्दा सुजन र सन्जोग रहेछन्। मैले कसैलाई होइन, बस तिमीहरूलाई कुरिरहेको थिएँ भनेर भने। ए ल ल, हामी आयौँ त, हिँड्जाउँ अब, सन्जोगले भन्यो। उनीहरूसँग बोल्दै गर्दा उनी गेटबाट बाहिर निस्किसकेछन्। हामी सरासर गेटतर्फ लाग्यौँ। उनलाई हेर्ने आशा नै मर्यो। अब मैले सायद उनलाई कहिले पनि देख्न पाउँदिनँ। बाहिर निस्केर सबै आफआफ्नो घरतर्फ लाग्यौँ। म पनि लागेँ। जब म रोड क्रस गर्न दायाँ बायाँ गाडी हेरिरहेको थिएँ, मैले पारिपट्टि पिपल बोट नजिकै उनलाई देखेँ। उनी यानि कि विनिता। मेरो नजर उनीमा नै गाडियो। यस्तो लाग्यो कि उनी मलाई नै पर्खिरहेकी थिइन्। म छिटो छिटो गर्दै रोड क्रस गरेर उनी भए नजिकै गएँ। उनको नजिक पुग्न साथ खै एक्कासी मलाई के भयो कुनी, उनलाई सिधै प्रश्न गरेँ, के भएको छ तिमीलाई आखिर विनिता? किन आज स्कुलमा पनि मसँग राम्रोसँग बोलेनौ? उनले बस मलाई मेरो हातमा एउटा कागज दिइन् र भनिन्, पढेर मलाई जवाफ दिनु है, म प्रतीक्षा गर्नेछु। त्यति भनेर उनी सरासर मलाई केही पनि नभनी गइन्। म उनलाई हेरिरहेँ। उनलाई देखुन्जेलसम्म म उनलाई त्यहीँ उभिएर हेरिरहेँ। केही क्षणपछि उनी देखिन छोडिन्। उनले एकचोटि पनि मलाई फर्केर हेरिनन्। यो कागजमा के छ र त्यस्तो जुन चिज मैले पढेर उनलाई जवाफ दिनुपर्ने? हत्त नपत्त गर्दै उनले दिएको कागज हेर्न मात्र लागेको थिएँ। पछाडिबाट, ए यस्तो पो रहेछ तिमीहरूको कुरा, त्यसैले कसलाई कुरेको भन्दा पनि हामीलाई कुरेको भन्थ्यो, तर यता पो कुरिरहेको रहेछ, पछाडिबाट सन्जोगले ठट्टा गर्ने शैलीमा भन्यो। म शब्दविहीन भएँ, केही शब्दै भेटिनँ। मैले आफ्नो पक्षबाट के बोलौँ? त्यत्तिकैमा सुजनले भन्यो, के कुरा चलिरहेको छ तिमीहरूको बीचमा? मैले उनले दिएको कागज हत्त नपत्त गरेर आफ्नो पेन्टको गोजीमा राखेँ। सायद सुजन र सन्जोगले देखेनन् मैले कागज पकेटमा राखेको। के होइन, बस उनी मलाई लास्ट पटक भेट्न चाहन्थिन्, त्यसैले उनलाई कुरेको थिएँ, मैले भने। किन र अब विनिता स्कुल आउँदिनन् र? सन्जोगले सोध्यो। अब उनी आफ्नो पुरै परिवारसँग सधैँको लागि गाउँ जाने अरे, अनि आज पनि स्कुलमा उनी कागजपत्र र ट्रान्सफर सर्टिफिकेट लिनको लागि मात्र आएकी अरे, मैले भने। उनले त हामीलाई भेट्दा पनि नभेटी गइन्, सुजनले भन्यो। सुजनको प्रश्नको उत्तर दिँदै मैले भने, उनी चाहन्थिन् तर हतार हतारमा नै नभेटी गइन्, तर उनले तिमीहरूलाई पनि धेरै मिस गर्नेछ भनेर भनेकी छन्। ल ल जाउँ अब, भोलि स्कुलमा भेटौँला। यति भनेर हामी आफआफ्नो घरतिर लाग्यौँ। म 4-5 मिनटमा घर पुगिहालेँ। ब्यागलाई एक छेउमा राखेर हत्तपत्त गर्दै रुममा छिरेँ अनि त्यो कागज आफ्नो पकेटबाट निकालेर हेर्न थालेँ। आखिर के रहेछ त्यो कागजमा? मनको खुल्दुली मेटाउन के निम्ति भए पनि त्यो कागज खोलेर हेर्न मन लाग्यो। पत्रमा लेखिएको थियो, मैले सायद पहिला नै भन्नु पर्थ्यो, तर जे भए पनि यो दिन आइ नै हाल्यो। थाहा छैन यो चिज भन्नको लागि मैले हतार गरेँ कि के गरेँ भनेर। तिमीसँगको थोरै समयमा पनि मैले धेरै खुसी पाएँ। मलाई अझै पनि याद छ, तिमीले मसँग नोट नहुँदा तिम्रो सबै नोट एकै शब्दमा दिएको थियौ। त्यो दिनदेखि आजसम्मको बीचमा तिमीले म प्रति गरेको व्यवहारले मलाई झन् तिमीतिर तान्यो। साथी त हामी पहिले भइसकेका थियौँ, तर मैले तिमीलाई त्योभन्दा बढी नै सोच्न थालेछु। थाहा नै भएन यो सब कसरी कतिखेर भयो। तर जे भयो जतिखेर भयो यसमा म निकै खुसी थिएँ। कति पटक तिमीलाई यो सबै कुरा भन्छु भनेको थिएँ, तर हेर न, तिम्रो व्यस्तता भनौँ कि मेरो कमजोरी, हरेक पटक नै म चुकिरहेँ। तर आज यो पत्रको माध्यमबाट तिमीलाई यो सबै भन्दैछु। मेरो मनको कुरा त भने, तर अचानक यो भन्दै गर्दा म तिमीबाट टाढा हुन्छु भनेर सोचेको पनि थिइनँ। यसबारे मलाई पनि अचानक थाहा भयो। जे भए पनि अन्त्यमा म तिमीलाई एकदमै माया गर्छु, यही भन्नको लागि यो पत्र लेखेँ। अब तिम्रो जवाफ के छ मलाई भन्नु ल। कागज पुरै पढेँ। म यसपछि खुसी पनि निकै थिएँ अनि दुखी पनि त्यति नै थिएँ। यत्तिकैमा आमाले बोलाउनु भयो, बाबु, बाबु मिलन, कता छौ तिमी? मैले पढिरहेको मेरो स्कुलको डायरी त्यहीँ बन्द गरेँ र हजुर किन बोलाउनु भएको मम्मी भनेर सोधेँ।
तँलाई बाहिर सन्जोग भेट्न आएको छ, मम्मीले भन्नुभयो। ए हस् हस्, म भेट्छु। मैले रुममा आएँ र डायरी पछि पढ्छु भनेर मेरो बेडमा नै राखेँ र अरू सामान भने बक्समा प्याक गरेर दराजमाथि राखिदिएँ। त्यसपछि तल सन्जोगलाई भेट्न गएँ। सन्जोग बाइकमा बसिरहेको थियो, खै कोसँग बोलेर। म त्यसको नजिकै गएँ। उसले फोन राख्यो। मैले केही काम थियो र भनेर प्रश्न गरेँ। होइन, घरमा यत्तिकै बस्न मन लागेन अनि चिया खान जाम कि भनेर निस्केको थिएँ। सोचेँ तँलाई पनि सँगै लैजान्छु, त्यसैले हो, जाम न हिँड, सन्जोगले भन्यो। हुन पनि हो, म पनि त घरमा यत्तिकै बसिरहेको थिएँ। ल ल जाम न त, मैले भने। म सन्जोगको बाइकको पछाडि बसेँ। हामी हाम्रो चिया खाने जङ्सन यानि कि सिफल चौर गयौँ। त्यहाँ चौर नजिकै रहेको चिया पसल हाम्रो भेला हुने ठाउँ जस्तै थियो। कलेज टाइममा त झन् कलेज छुट्न साथ त्यही चिया पसलमा पुग्थ्यौँ सबैजना बटुलेर। कति प्यारो दिनहरू थियो त्यो, तर समयसँगै सबै परिवर्तन भयो। अब त यस ठाउँमा आउनलाई पनि बाटो जुर्नुपर्छ। सन्जोगले 2 कप चिया अर्डर गर्यो। चिया नआउन्जेलसम्म म चौरतिर फर्केर बसिरहेँ। चौरमा 9-10 जना जति मिलेर फुटबल खेलिरहेका थिए। म त्यही हेर्दै बसिरहेँ। त्यत्तिकैमा सन्जोगले चिया लिएर आयो। के हेर्दै बसिरहेको नि तँ चाहिँ, ला चिया लि, सन्जोगले भन्यो। म फुटबल हेरिरहेको थिएँ नि, मैले भने। अनि कस्तो चल्दैछ नि तेरो क्लासको काम, सन्जोगले सोध्यो। ठिकै छ, बरु तेरो बिजनेस के कस्तो भइरहेछ, मैले सोधेँ। सन्जोगले पनि ठिकै चलिरहेको छ भन्यो। यस्तै यस्तै कुरा गर्दै चियाको आनन्द लिइरह्यौँ। केही बेचको हामी बीचको कुराकानीसँगै चिया पनि सकियो। त्यसपछि हामीले घर फर्किने निर्णय गर्यौँ। सन्जोगले मलाई घरसम्म छोडिदियो र आफ्नो बाटो लाग्यो। साँझको करिब 7 बजेतिर म रुममा नै आफ्नो कामको सिलसिलामा व्यस्त थिएँ। यत्तिकैमा मेरो फोनमा फेसबुक मेसेजको नोटिफिकेसन बज्यो। म आफ्नै काममा व्यस्त भएकोले त्यता खासै ध्यान दिइनँ, तर फेरि केही बेरपछि मेरो फोनमा नोटिफिकेसनको आवाज आयो। यसपल्ट चाहिँ मैले फोन भएतर्फ ध्यान दिएँ। हेरेको त उनैको मेसेज थियो, जसले मलाई बिहान चिया पसलमा म चिया खाइरहँदा फ्रेन्ड रिक्वेस्ट पठाएर बोलेकी थिइन्। उनको पहिलो मेसेज हेलो थियो भने दोस्रो मेसेज बिजी हुनुहुन्छ कि के हो भनेर थियो। उनको मेसेजको रिप्लाई पनि के दिनु खै? बिहानको कुरा सम्झिँदा त चुपचापै रिप्लाई नदिई बस्न मन थियो, तर मन मानेन। त्यसैले मैले पनि उनलाई रिप्लाई दिँदै भने, त्यस्तो बिजी त होइन, हल्का काम मात्र गरिरहेको छु, बस यति भने। अनि मलाई चाहिँ सोध्नुहुन्न के गरिरहेको छौ भनेर, हजुर त कस्तो के, उनले मेसेज गरिन्। म अहिले पनि त्यति नै चकित परिरहेको थिएँ जति बिहान परेको थिएँ। उनको कुरा गर्ने शैलीले मलाई हरेकचोटि अचम्मित तुल्याइरहेको थियो। मैले उनको मेसेजको रिप्लाई दिँदै भने, मलाई पहिला यति भन कि तिमीले मलाई कसरी चिन्यौ? हजुर नै पत्ता लगाउनु न भनेको त पत्ता लगाउन सक्नु भएन है, उनले भनिन्। पत्ता लगाउन सकेको भए तिमीलाई यसरी सोध्थे र तिमी भन्छौ कि भन्दैनौ, मैले भने। हस् हजुर हस्, मै भन्छु सबै, उनले भनिन्। भन न त सबै, मैले सिधा प्रश्न शैलीमा उनलाई भने। हजुर अस्ति बिहेमा आउनुभएको थियो त, त्यहीँ मैले हजुरलाई देखेको थिएँ। उनको यो मेसेज देखेपछि म निर्धक्क भएँ कि उनले मलाई सुजनको बिहेमा देखेकी थिइन्, किनभने म हालसालै बस सुजनको बिहेमा मात्र उपस्थित भएको थिएँ। मैले भने, सुजनको बिहेको कुरा गरेकी हौ तिमीले? हो, तर हजुरले मलाई देखेर पनि वास्ता गर्नु भएन, उनले भनिन्। कुनै पनि अन्जान व्यक्तिलाई कसरी एकैचोटिमा वास्ता गर्न सकिन्छ र, मैले भने। सायद मलाई लाग्छ तपाईँले अझै मलाई राम्ररी चिन्नु भएको छैन रहेछ। तपाईँलाई लागेको होला मैले तपाईँलाई पहिलोचोटि सुजनको बिहेमा देखेको भनेर, तर एकचोटि आफ्नो स्कुल लाइफमा फर्केर हेर्नुहोस् त। मैले जति गरे पनि उनको बारेमा थाहा पाउन सकिनँ। उनको प्रोफाइल पिक्चर चेक गरेँ, उनको फेस निहालेँ अनि स्कुल जीवन भएतर्फ लागेँ, तर त्यहाँ कोही पनि शिरिशा नाम गरेको केटीलाई सम्झिन सकिनँ। के उनी पनि त्यही स्कुलमा थिइन् त जहाँ म थिएँ?
तिमी पनि पशुपति मित्र माविमा पढ्थ्यौ? मैले उनलाई प्रश्न गरेँ। मेरो मेसेज सिन भयो र केही बेरमा उनको मेसेज आयो। हेरेको त उनले लेखेको थिइन्, पढ्थेँ नि, मैले त्यही स्कुलबाट एसएलसी पास गरेकी थिएँ। अनि कति कक्षादेखि तिमीले त्यस स्कुलमा पढ्न सुरुवात गरेकी थियौ नि? मैले लेखेँ। कक्षा 8देखि, उनले भनिन्। म सोचमा डुब्न थालेँ। अरे यार, उनी पनि त्यहीँ पढेकी रहेछन् जहाँ म पढ्थेँ। कसरी चाहिँ मैले उनलाई देखिनँ? कक्षा 8देखि 10सम्म बित्दा पनि किन हाम्रो कहिले भेट भएन? कि तिमीले पनि मेरो नै ब्याचको पालिमा एसएलसी दिएकी थियौ? मैले सोधेँ। उनले हो हजुर भनिन्। अनि किन हाम्रो कहिले भेट भएन? मैले फेरि सोधेँ। किनभने हामी कहिल्यै एउटै सेक्सनमा परेनौँ, न त म तपाईँसँग बोल्न आएँ न तपाईँ नै आउनुभयो, उनले भनिन्। अनि अहिले चाहिँ किन बोल्न आयौ त? किन त्यतिखेर चाहिँ बोल्न आएनौ? मैले फेरि प्रश्न गरेँ। त्यतिखेर बस समय नै त्यस्तै थियो। म आएकी थिएँ तपाईँसँग बोल्न, तर त्यस्तै केही कुरा हुन पुग्यो जसले गर्दा म हजुरलाई केही भन्न चाहन्थेँ तर भन्न सकिनँ र त्यसपछि मैले त्यस्तो जरुरी पनि सम्झिनँ मलाई भन्न मन लागेको कुरा भन्न, त्यसैले हो, उनले भनिन्। के भन्न चाहन्थ्यौ र त्यस्तो, र के कुरा हुन पुग्यो? मलाई सुरुदेखि भन्न सक्छौ? मैले यति लेखेर सेन्ड गरिदिएँ। तर उनको त्यसपछि निकै समयसम्म रिप्लाई आएन। म कुरी नै रहेको थिएँ। कुरेको केही समयपछि उनको मेसेज आयो, हजुरलाई म सबै कुरा भन्छु है, तर पछि नि ल, अहिले म बाहिर छु, उनले लेखेकी थिइन्। भन न, अहिले नै भन, मैले भने, तर उनले रिप्लाई गरेनन्। म कति समय कुरेँ तर व्यर्थ नै भयो। मैले त्यसपछि फेसबुक अफ गरिदिएँ। रात निकै परिसकेको थियो। आमाले पनि खाना खान बोलाउनु भयो। मैले सबै काम बन्द गरेर खाना खान गएँ। खाना खाइवरी म बेडमा गएँ। उनकै बारेमा सोच्दा सोच्दै कति बेला निदाएछु पत्तै भएन। भोलिपल्ट सधैँ जस्तो आफ्नो दैनिकी अनुसार क्लास लिन गएँ। क्लास लिएपछि म सिधै क्लास नजिक रहेको चिया पसलमा गएँ चिया पिउनलाई। हरेक दिन जस्तै सबै कुराहरू एउटै थियो। फरक त बस एकमात्र थियो कि मेरो सोचाइमा उनी आएकी थिइन्। उनको कुराहरूले मलाई सोच्न बाध्य बनाएको थियो। आखिर सोचमा पनि किन नपर्नु त? हरेकचोटि उनले फिल्ममा हुने सस्पेन्स जस्तै मेरो रियल लाइफमा सस्पेन्स दिइरहेकी थिइन्। हरेकचोटिमा नयाँ कुराको खुलासा। यो कुनै फिल्मभन्दा कम थिएन। उनलाई सबै कुरा सोध्न मन लाग्यो, त्यसैले फेसबुकमा उनलाई मेसेज गरेँ। उनी अफलाइन थिइन्, तर पनि मैले मेसेज चाहिँ छोडिराख्छु भनेर मेसेज गरेँ। हेलो, के गर्दैछौ तिमी? यति भनेर मैले मेसेज सेन्ड गरिदिएँ। यदि उनी अनलाइन आइन् भने पक्कै मेरो मेसेजको रिप्लाई आउँछ। रिप्लाई त्यतिखेर नै त आएन, तर आउन चाहिँ आयो साँझको समयतिर। म त्यतिखेर मेरो त्यही पुरानो स्कुलको डायरी पढिरहेको थिएँ, जहाँ मैले विनिताले दिएको पत्रसम्म पढिसकेको थिएँ। त्यसपछिका पढ्न बाँकी रहेकालाई मैले पढ्न लागेको थिएँ। त्यति नै खेर उनको मेसेज आयो। उनी भन्नाले शिरिशा। सरी ल हजुर, म थोरै बिजी थिएँ, उनले लेखेकी थिइन्। मलाई उनको मेसेजको रिप्लाई त दिनु थियो, तर यता यो डायरी पनि पढ्नु थियो। मैले निर्णय गरेँ कि पहिले म यो डायरी पढ्छु अनि उनीसँग बोल्छु। त्यसैले मैले उनलाई रिप्लाई गरिनँ। म मोबाइल छोडेर स्कुलको डायरीतर्फ लागेँ। विनिताले लेखेको कागज मेरो डायरीको भित्र अलग्गै थियो। मैले उनले लेखेको पत्र त पढिसकेको थिएँ, तर पत्रको पछाडि भने हेर्न भ्याएको थिइनँ, किनभने त्यत्तिकैमा मलाई आमाले बोलाउनु भएको कारणले गर्दा मैले डायरी र उनको पत्र बन्द गरेको थिएँ। त्यसैले अहिले उनको पत्रको पछाडि फर्किएर हेर्दा विनिताले लेखेकी थिइन्, यो मेरो फेसबुक आइडी हो, यसमा मलाई एड गरेर मेरो पत्रको जवाफ दिनु ल। तर मसँग आफ्नो कुनै फेसबुक आइडी थिएन। उनकै जवाफ दिनको निम्ति मैले आफ्नो फेसबुक आइडी बनाएँ। मैले उनलाई उनको आइडीमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। त्यही दिनको साँझ जब म फेसबुक नै चलाइरहेको थिएँ, मेरो फोनमा नोटिफिकेसन आयो। हेरेको विनिताले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी रहेछन्। त्यसपछि मैले उनलाई हेलो भनेर मेसेज गरेँ। उताबाट उनले मेरो मेसेजको रिप्लाई दिँदै भनिन्, हेलो, के छ तिम्रो खबर? मैले भने, ठिक छ, अनि तिमीले स्कुल जोइन गरिसक्यौ त?
गरिसकेँ नि। अनि तिमीले मैले दिएको पत्र पढ्यौ? उनले सोधिन्। मैले पढेँ भनेर भने। अनि मेरो जवाफ दिन्नौ त? उनले सोधिन्। दिन्छु नि भन्दै उनको जवाफ यस भनेर दिएँ। उनले thank you भनिन्। यसमा thank you भन्न के आवश्यक छ र? मैले पनि त तिमीलाई साथीभन्दा माथि नै सोचेको थिएँ। तिमीले जे लेख्यौ त्यही फिलिङ्स मेरो पनि थियो। बस मैले पनि भन्न सकिनँ। कतिचोटि आँट गरेँ, तर सधैँ एउटै डरले म पछि परिरहेँ। यदि मैले भनेँ भने हाम्रो साथीको सम्बन्ध टुट्छ कि भन्ने डरले कहिले भनिनँ। म कहिले चाहन्न थिएँ कि हाम्रो सम्बन्ध बिग्रियोस् भनेर। मैले यति मेसेज लेखेर पठाएँ। अब त हाम्रो सम्बन्ध बिग्रिँदैन होला नि? हाँसेको इमोजी पठाइन् उनले। अब त हामी बीच भएका मनका कुरा भइसक्यो, अब त किन बिग्रनु र हाम्रो सम्बन्ध? झन् आजबाट त हाम्रो सम्बन्धले नयाँ सुरुवात गरेको छ, मैले भने। यस्तै यस्तै कुरा हुँदै बित्यो त्यो दिन। मेरो फोनमा एक्कासी कल आयो। मैले डायरी पढ्न रोकेँ र फोन हेरेँ। शिरिषाको फेसबुकमा भोइस कल आएको रहेछ। नउठाउनु कसरी फेरि? डायरीलाई एकैछिन साइड लगाएँ र उनको कल रिसिभ गरेँ। अलि अकमकाउँदै हेलो भनेर भने। उताबाट हजुरले मेसेज सेन्ड गरेर पनि किन रिप्लाई नगर्नु भएको भनिन्। मैले सरी ल, थोरै काम थियो त्यसैले भने। मैले कुरा अर्कैतिर मोडेँ अनि भने, अनि भन न, हिजो भन्छु भनेको थियौ नि तिमीले, मलाई के भन्न चाहन्थ्यौ? मैले भने। हस्, म हजुरलाई सबै कुरा मेसेजमा भन्छु, हामी मेसेजमा नै बोलौँ है, उनले भनिन्। मैले हस् भन्दै फोन काटेँ। भन्नुहोस् त अब कहाँबाट कुरा सुरु गरौँ? हाम्रो कुरा कहाँ सकिएको थियो? उनको मेसेज आयो। जब हामी स्कुलमा थियौँ तिमी मलाई केही भन्न चाहन्थ्यौ। तिमी मलाई के भन्न चाहन्थ्यौ? मसँग कहिले बोल्छु भनेर आएको थियौ? मैले भने। म धेरै पटक हजुरसँग बोल्छु भनेर आएको थिएँ, तर हरेकचोटि केही न केही कुरा हामी दुईको बिचमा आउँथ्यो, त्यसैले हाम्रो बोलचाल सम्भव भएन, उनले भनिन्। अनि तिमी मलाई के चाहिँ भन्न चाहन्थ्यौ र किन भनेनौ नि? मैले सोधेँ। मसँग उनलाई गर्ने धेरै प्रश्नहरू थिए। म हरेक प्रश्नको जवाफ चाहन्थेँ। मैले तपाईँलाई पहिलोचोटि स्कुलको क्यान्टिनमा देखेको थिएँ। तपाईँ, सन्जोग र सुजन ब्रेक टाइममा खाजा खान आउनुभएको थियो। म पनि त्यही साइडमा थिएँ। पहिलोचोटि देख्दा नै हजुरलाई मन पराउन थालेको थिएँ। बिस्तारै बिस्तारै मेरो आकर्षण हजुरप्रति बढ्दै गयो। सुरुमा त एक आकर्षण मात्र लागेको थियो हजुर, त्यो हुन्छ नि टिनेजवाला अट्र्याक्सन, जे देख्यो त्यही मनपर्ने। तर होइन रहेछ, म त हजुरलाई मन पराउन थालिसकेको रहेछु। त्यही कुरा भन्न चाहन्थेँ। अनि किन नभनेको त? यदि माया गरेको थियौ भने किन सुरुमै खुलासा गरेनौ? आखिर किन भन्न आएनौ? मैले उनको यो मेसेज आउने बित्तिकै उनीमाथि नै प्रश्न गरेँ। भन्न आएको थिएँ, तर त्योभन्दा अगाडि के भएको थियो भने जब हामी कक्षा 8 पास गरेर 9मा गयौँ नि, हजुर सेक्सन एमा पर्नुभयो अनि म सेक्सन सीमा परेँ। हजुरको साथी सन्जोगसँग हजुरको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। सन्जोगलाई मैले अलिकति पनि थाहा पाउन दिइनँ कि म हजुरलाई माया गर्छु भनेर। अनि त्यसपछि के भयो? मैले सोधेँ। म अब चाहिँ हजुरलाई सबै कुरा भन्छु भनेर आँट जुटाइरहेको थिएँ, तर त्यही समयमा मैले हजुरलाई एउटा केटीसँग देखेँ। उनी विनिता थिइन्। हरेक बखत उनी स्कुलमा तपाईँसँगै हुन्थिन्। म चाहन्थेँ त हजुरलाई उनकै सामु पनि भन्थेँ, तर मैले तपाईँलाई उनीसँग धेरै खुसी देखेँ। तपाईँलाई याद छ नि, उनी 3-4 दिन स्कुल नआउँदा तपाईँ कति निराश हुनुहुन्थ्यो। म पनि तपाईँलाई हेरेर निकै निराश हुन्थेँ। मैले सन्जोगलाई पनि भन्ने कोसिस गरेँ, तर मुखबाट एक शब्दै निक्लेन। तर जसो तसो गरेर आफैमा आँट पुर्याएर हजुरलाई मनको कुरा भन्छु भनेको थिएँ। तर त्यो दिन विनिता स्कुल आइन्। लाग्यो म फेरि चुकेँ। स्कुल छुट्टी भएपछि सबै सरासर स्कुल बाहिर निस्के। हजुर पनि निस्कनुभयो। म हजुरको पछि पछि थिएँ। स्कुलको गेट बाहिर निस्केपछि हजुर जब रोड क्रस गर्नुभयो नि, मैले त्यहाँ विनितालाई देखेँ। तपाईँ उनको नजिक जानुभयो। म हेरिरहेँ।
उनले तपाईँलाई खै के कागज जस्तो पत्र दिइन् र उनी त्यो कागज पत्र दिएर त्यहाँबाट गइन्। हजुरले त्यो कागज पढ्न मात्र के लाग्नु भएको थियो, पछाडिबाट सन्जोग र सुजन आयो। तपाईँले त्यो कागज हत्त नपत्त गर्दै गोजीमा राख्नुभयो। त्यसपछि तपाईँ सरासर घरतिर लाग्नुभयो। म त्यस दिन निकै निराश भएँ। लाग्यो हजुरलाई मैले गुमाएँ। मैले केही भन्नै सकिनँ तपाईँलाई। मैले सोचेँ जे चलिरहेको छ ठिकै छ। म चाहन्न थिएँ कि हजुर र उनको बीचमा आऊँ भनेर, त्यसैले म नै पछि सरेँ। तर भोलिपल्ट मात्र स्कुलमा थाहा पाएँ कि विनिताले स्कुल छोडिन् भनेर सन्जोगको मुखबाट सुने। म यो खबर सुनेर के रियाक्ट गर्ने थाहा नै भएन, खुसी हुने या दुखी। एकचोटि त लाग्यो अब हजुर मेरो हुने हुनुभयो भनेर। म स्वार्थी भएकी थिएँ, तर एक मनले सोच्यो कि कुनै कारणै थाहा नपाइकन म तपाईँलाई कसरी आफ्नो भनौँ। त्यसैले आखिर के भएको रहेछ बुझ्नुपर्छ भनेर मैले विनिताको बारेमा बुझ्न थालेँ। मैले उनलाई फेसबुकमा भेटाएँ। उनीसँग मेरो कुरा पनि भयो। मैले उनलाई किन स्कुल छोडेको भनेर सोद्धा उनले भनेको थिएन कि हामी गाउँ जान लागेको सधैँको लागि, त्यसैले उतै पढ्छु भनेर। उनको यो कारण रहेछ स्कुल छोड्नुको। उनलाई सोध्न मन थियो कि मिलनलाई तिमीले माया गर्छौ हो भनेर, तर सोधिनँ। यदि मैले उनलाई यो प्रश्न गरेको भए उनले के सोच्थिन् मेरो बारेमा? तर लागिसकेको थियो कि उनले हजुरलाई मन पराउँछिन् भनेर। साँच्चै मलाई एउटा कुरा भन्नुहुन्छ मिल्छ भने? उनले मलाई प्रश्न गरिन्। उनको यति कुरा सुनेर त मेरो कति प्रश्नहरू सबै एकैचोटि गायब नै भए। के प्रश्न सोध्नु म अब उनलाई? सबै बितेका कुराहरू उनले प्रष्ट पारिदिएन्, तर आज एउटा कुराको चाहिँ खुलासा भयो या भनौँ थाहा पाएँ। शिरिषाले पनि मलाई चाहन्थिन्। सबै छर्लङ्ग नै भयो, त्यसैले केही भन्न सकिनँ। मेरो सबै प्रश्न एक साइडमा राखेँ र उनको मेसेजको रिप्लाई दिन थालेँ। भन न, के कुरा हो, सोध्न मिलिहाल्छ नि। विनिताले दिएको पत्रमा के लेखिएको थियो? उनको यो प्रश्नको जवाफ दिउँ कि नदिउँ, खै के गरौँ म? लुकाउन त सक्थेँ म, तर उनलाई सबै थाहा थियो। उनले सबै अनुमान गरिसकेकी थिइन्, त्यसैले लुकाउन मन लागेन। मैले उनलाई एकछिन ल भनेर मेसेज पठाएँ र डायरीबाट त्यो पत्र निकालेर पत्रको फोटो खिचेर उनलाई सेन्ड गरिदिएँ। मेरो त्यो मेसेज सेन्ड गरेन् उनले। केही बेर उनको मेसेज आएन। लाग्यो उनी त्यो पत्र पढिरहेकी होलिन्। त्यही समयमा मैले सन्जोगलाई मेसेज लेखेर पठाएँ। सन्जोग, हामी भोलि बिहान मेरो क्लास भएपछि हाम्रो चिया जङ्सनमा भेटौँ है, एकचोटि भेट ल, काम छ सानो। मेसेज पठाएको केही बेरमा नै सन्जोगले मलाई मेसेज गर्यो, हुन्छ, तर के काम थियो? त बस आइज न, केही काम छ, मैले रिप्लाई गरेँ। सधैँ त्यसले मात्र यस्तो काम गर्थ्यो, बिना जानकारी नै काम गर्ने। आज ठिक त्यसको उल्टो भयो। आज सन्जोगको ठाउँमा म थिएँ। ओके हुन्छ भनेर सन्जोगले मेसेज गर्यो। यत्तिकैमा मेरो फोनमा शिरिषाको मेसेज आयो। मेरो अनुमान सही थियो, उनले भनिन्। के अनुमान सही थियो र तिम्रो? मैले भने। विनिताले पनि हजुरलाई मन पराउँथ्यो भनेर। हस् हजुर, अब म सुत्छु ल, पछि कुरा गर्छु ल, उनले भनिन्। मैले नै भन्ने सकिनँ। रात पनि निकै छिप्पिसकेको थियो, त्यसैले हस् भनेर मेसेजको अन्त्य गरिदिएँ। त्यसपछि फेरि सँगै रहेको डायरी पल्टाउन मन लाग्यो। फेरि फर्किएँ म आफ्नो अतीततिर। बिस्तारै हामी बीच मायाका कुराहरू हुन थाले। मैले उनलाई भेट्न नसके पनि हामी बीच फेसबुकमा मेसेज भने दिन बिराएर हुन्थ्यो। कक्षा 10 को अन्तिम एक्जाम आउन लागेको थियो। हामी दुवैले एसएलसीको नतिजा नबिग्रियोस् भनेर एक्जामभरि नबोल्ने निर्णय गर्यौँ। म त असमर्थ थिएँ यो कुरालाई लिएर, तर उनको खुसीको लागि भए पनि मैले राजी जनाएँ। हामी बीच लङ डिस्टेन्स त छँदै नै थियो, तर अब कुराकानी पनि बन्द भयो। ती बीच मैले कतिचोटि उनलाई मेसेज गर्ने प्रयास गरेँ, तर सकिनँ। आफूलाई धेरै रोकेँ। जसो तसो एसएलसीको एक्जाम पनि सकियो। एक्जामको अन्तिम दिन थियो। म सबै स्कुलका साथीहरूसँग अन्तिमचोटि भेट गरेर घर गएँ र उनलाई मेसेज गरेँ, तर उनको मेसेज आएन। त्यो दिनभरि नै उनको मेसेज आएन। भोलिपल्ट पनि उनलाई कतिचोटि मेसेज गरेँ उनको कुनै रिप्लाई आउँछ कि भनेर, तर त्यस दिन पनि उनको रिप्लाई आएन।
दिनदिनै उनलाई मेसेज गरिरहेँ, तर उनीबाट कुनै रिप्लाई आएन। एक हप्ता बितिसकेको थियो, तर कुनै जवाफ आएन। उनलाई कल गरेँ, तर रिसिभ भएन। सबै माध्यम अपनाइसकेको थिएँ, कुनै पनि माध्यमबाट केही जवाफ आएन। मैले हार मानिसकेको थिएँ। उनी बस्ने गाउँ त थाहा थियो, तर ठेगाना सहीसँग थाहा थिएन। मसँग बस अब एउटै माध्यम थियो, उनको रिप्लाई कुर्ने। त्यही नै गरिरहेँ म। मान्छेले पर्खिनुपर्छ रे, एक दिन फल अवश्य पाउँछ भन्छन्। मैले पर्खेको थिएँ, त्यसैले फल पाएँ। मतलब उनको करिब 2 हप्तापछि मेसेज आयो, हेलो भनेर। यत्रो दिन किन रिप्लाई नगरेको अँ? मैले तिमीलाई कति मेसेज गरेँ, कति कल गरेँ। मैले जोकिँदै मेसेज पठाएँ। सरी ल, रिप्लाई दिन नपाएकोमा मैले त्यस्तो जरुरी सम्झिनँ, उनले भनिन्। उनको यो मेसेज पढेर त म छक्क नै परेँ। के मतलब थियो जरुरी सम्झिन भन्नुको? के कारणले उनी यस्तो भन्दै थिएन? कस्तो हो त्यो जरुरी सम्झिन भन्नुको मतलब? मैले बुझिनँ नि, मैले सोधेँ। अबदेखि म तिमीसँग बोल्ने छैन, यो हाम्रो रिलेसनलाई अगाडि बढाउन चाहन्न, उनले भनिन्। आखिर किन नि विनिता, के भयो तिमीलाई, किन यस्तो भनिरहेको छौ? मैले धेरै प्रश्न गरेँ, तर उनले यी मेरो कुनै पनि प्रश्नको जवाफ दिएनन्। बस यति भनिन्, अबदेखि म तिमीसँग बोल्ने छैन, सरी। बस यति भनिन् उनले। त्यसपछि मैले उनलाई कति धेरै मेसेज गरेँ, तर उनले एउटा पनि रिप्लाई गरिनन्, एउटा पनि जवाफ आएन उनीबाट। मैले हर तरिका अपनाइसकेको थिएँ, तर केही फाइदा भएन। पर्खाइको फल त मैले पाएँ, तर सोचेको पनि थिइनँ कि यस्तो फल पाउँछु भनेर। ठुलो हुरी बतास आउनु अघि वरपरको माहौल सबै शान्त हुन्छ नि, त्यस्तै खालको फल मैले पाएको थिएँ। उनको मेसेज आयो भनेर के खुसी मात्र भएको थिएँ। उनको मेसेज पढेर त्यो खुसी त कता हरायो हरायो खै। म जान्न चाहन्थेँ आखिर किन उनले यस्तो भनेकी हुन् भनेर। मैले त केही भनेको थिइनँ। हामीले अन्तिमचोटि त राम्रोसँग नै बोलेका थियौँ, आखिर के भएको रहेछ? उनले यस्तो भन्दा म कति निराश भएँ, सायद उनले त्यो महसुस गर्न सक्दिनन्। म पहिलोचोटि एकदम धेरै रोएँ त्यो दिन। सायद उनको हरेक कुरा झुटो रहेछ। उनले सुरुमा मलाई थमाएको पत्रमा लेखेका ती कुराहरू सबै झुटा थिए। उनले त मलाई मायाको नाटक मात्र गरेकी रहेछन्। उनलाई नराम्रो त भन्न सक्दिनँ म, तर पनि उनीप्रति मलाई त्यस दिन निकै रिस उठेको थियो। मैले हरेक दिन उनलाई यो सबै गर्नुको कारण सोधिरहेँ, तर उनले कुनै पनि रिप्लाई दिएनन्। मैले हार खाइसकेको थिएँ। अब त उनको मेसेजको प्रतीक्षा पनि गर्न सक्दिनँ म, थाकिसकेको थिएँ। मैले समय बित्दै जाँदा उनलाई पनि बिस्तारै भुलाउँदै गएँ। उनलाई भुल्न मलाई त्यस्तो गाह्रो त भएन, या भनौँ मैले मायाको अर्थ स्पष्ट बुझेको थिइनँ होला सायद। त्यो बेलाको समय त्यस्तै थियो। अब म कुर्ने छैन उनको मेसेज। 5-6 महिना बितिसकेको थियो। मैले एसएलसी पास गरेर घर नजिकैको कलेजमा एडमिसन लिएको थिएँ। म पुरै तरिकाबाट पढाइमा मात्र फोकस थिएँ, तर अचानक उनको मेसेज आयो। उनको मतलब विनिताको। त्यतिखेरसम्म त मैले उनलाई भुलि नै सकेको थिएँ। भुले त नभनौँ, तर उनको पुरै आस मारिसकेको थिएँ। त्यसैले म त्यस्तो सरप्राइज पनि थिइनँ। किन उनले मेसेज गरिन्, के भयो र त्यस्तो, किन यत्रो समय उनले मलाई मेरो मेसेजको रिप्लाई दिएनन्? सोध्न त मन थियो हरेक प्रश्न, तर मलाई त्यस्तो जरुरी पनि लागेन। मलाई उनको मेसेज हेर्न पनि मन लागेको थिएन, तर मनले मानेन। आखिर के भनेकी रहेछन् उनले? त्यसैले मैले उनको मेसेज सेन्ड गरेँ। मेसेजमा लेखिएको थियो, सरी मिलन, मैले नचाहँदा नचाहँदै तिमीसँग सम्बन्ध छुटाउन पर्यो। मेरो माया झुटो थिएन, न त कुनै ख्याल ख्यालमा नै लगाएको थिएँ। कुनै अबोध माया थिएन, मेरो मजबुरी थियो आफ्नै। मेरो घरमा थाहा पाउनुभयो हाम्रो बारेमा। घरबाट मलाई तिमीसँग बोल्नबाट वञ्चित गराइयो। म चाहन्थेँ त तिमीलाई सबै कुरा त्यतिखेर नै भन्न सक्थेँ, तर बाबा आमाले दिएको वचन पनि तोड्न सकिनँ। मैले कति कोसिस गरेँ फकाउन, तर कुनै उपाय लागेन। त्यसैले तिम्रो लागि म कठोर बन्न पुगेँ। अबको केही महिनामा मेरो बिहे गरिदिने अरे।
मलाई मन त छैन, तर घरबाट निकै दबाब दिनुभएको छ। मैले उहाँहरूकै निम्ति भए पनि बिहे गर्नै पर्छ। सरी है, मैले तिम्रो साथ दिन सकिनँ, मलाई माफ गरिदेऊ है। आशा छ तिमीले बुझ्नेछौ। उनको त्यो पुरै मेसेज पढेँ, आँखा रसाएर आउन थाले। आफूलाई कठोर बनाउन कोसिस गर्दा गर्दै पनि आँसु खस्न पुगे। उनलाई मैले केही जवाफ दिन सकिनँ। उनी मजबुर थिइन्, यसमा उनको केही गल्ती थिएन। म चाहन्नथेँ उनको परिवारको विरोधमा जान, त्यसैले बस उनको मेसेज पढेँ र फेसबुक बन्द गरिदिएँ। जे भयो भयो, सायद मसँग उनलाई स्वीकार्ने हैसियत थिएन। म भर्खर कलेज पढ्दै थिएँ, भर्खर करियर बनाउने भिडमा छिरेको थिएँ। माया त नभएको होइन, बस आफ्नो खुट्टामा आफै उभिन सक्ने भएको थिइनँ। जे हुन्छ राम्रैको लागि हुन्छ। मैले उनलाई बधाई दिन नसके पनि उनी जहाँ भए पनि खुसी हुन्, यही हो मेरो भन्नु। यो मेरो स्कुलको डायरीको अन्तिम पेज थियो अनि अन्तिम शब्द पनि यही थियो मेरो। डायरी पुरै पढेँ, फेरि पनि म इमोसनल भइसकेको थिएँ। बस आँसु झर्न दिइनँ। आफ्नो बितेको पल आज मैले पढ्दा एउटा कहानी जस्तै लाग्यो, जहाँ ह्याप्पी एन्डिङ थिएन। हरेक कहानीको अन्त्य सधैँ कहाँ खुसीले मात्र गर्न सकिन्छ र? जस्तै मेरो र विनिताको सम्बन्ध एक कहानीभन्दा कम थिएन, जहाँ ह्याप्पी एन्डिङले अन्त्य भएको थिएन। मैले डायरीलाई मेरो सिरानी नजिकै राखेर मनमा के के कुरा खेलाउन पुगेछु कि निन्द्रामा परेको पत्तै भएन। भोलिपल्ट म सधैँको जस्तो टाइममा नै उठेँ, तर निन्द्रा पनि लागि नै रहेको थियो। तर पनि उठेँ र फ्रेस भएँ अनि क्लासतिर लागेँ। क्लास पनि सकाएँ। त्यत्तिकैमा सन्जोगको फोन आयो। मैले रिसिभ गरेँ। खै कहाँ हो त, मलाई बोलाएर आफै नआउने? उताबाट सन्जोगले भन्यो। मैले त पुसुक्कै बिर्सेछु हिजोको कुरा। मैले नै सन्जोगलाई त्यहाँ बोलाएको थिएँ। मैले आत्तिए जसरी भने, ल ल पखाइ, म 5 मिनटमा आएँ भनेर फोन काटेँ। त्यसपछि सन्जोग भएतर्फ लागेँ। सन्जोग चिया खाएर बसिरहेको रहेछ हाम्रो चिया खाने जङ्सनमा। मैले सरी यार, आउन ढिला भयो भनेर भने। ल ल केही छैन भन्दै सन्जोगले मेरो लागि पनि चिया अर्डर गर्यो। अनि भन्न के काम छ भनेको थिएँ हिजो? सन्जोगले भन्यो। साँच्ची तँलाई शिरिशा भन्ने केटी याद छ? हामी सँगै पढेको थियौँ नि। मैले सोधेँ। याद छ नि, उनी मेरो क्लासमा थिइन् कक्षा 9मा। तर के भयो र, किन उनको बारेमा सोधेको? सन्जोगले भन्यो। उनी पनि सुजनको बिहेमा आएकी थिइन् अरे। मैले फेरि भने। हो त, आएकी थिइन् त उनी, हामीले कुरा पनि गरेका थियौँ। म कहाँ थिएँ त्यति बेला? किन उनले चाहिँ मसँग कुरा गरिनन् सुजनको बिहेमा? उसलाई प्रश्न गर्नु थियो। अब सन्जोगलाई भनौँ कि नभनौँ शिरिषाले भनेको कुरा? म अन्यलमा परेँ, तर के लुकाउनु आफ्नै मिल्ने साथीसँग पनि। सन्जोगलाई पनि थाहा नै थियो मेरो र विनिताको बारेमा। बरु सुजनलाई थाहा थिएन होला, तर सन्जोग त मसँग स्कुल छुटेपछि साथमै थियो, त्यसैले भन्ने निदो गरेँ। सुन्न, अस्तिदेखि शिरिशा र मेरो कुरा भएको थियो। मैले उनलाई चिन्नै सकिनँ, तर उनले त मलाई स्कुलदेखि नै मन पराउँदै आइरहेको रहेछ। तँलाई यसबारे उनले केही भनेन? मैले सन्जोगलाई सोधेँ। लौ हो र, अनि किन उनी अस्ति तँलाई भेट्न आएनन् त सुजनको बिहेमा? सन्जोगले उल्टै प्रश्न गर्यो। त्यही त खै किन आइन, म पनि सोचमा परेको छु। यदि उनले मलाई स्कुल टाइमदेखि नै मन पराउँथ्यो भने किन उनले मलाई भनेनन्? अस्ति बिहेमा किन भेटेर पनि भनेनन्? अनि तँसँग पनि कुरा गरेकी थिइन् रे उनले, तँलाई किन भनेनन्? सायद उनलाई थाहा थिएन होला तेरो र विनिताको सम्बन्धको बारेमा। उनी अझै अन्जान थिइन् यस कुरामा। यो पनि हुनसक्छ कि तिमीहरूको बीचमा अझै केही छ भनेर उनले यस्तो गरिन्, सन्जोगले भन्यो। हुनसक्छ, यति मात्र जवाफ दिएँ। सन्जोगको कुरा पनि सही थियो। स्कुल छुटेपछि उनलाई पनि थाहा भएन होला, अनि म पनि उनीसँग अन्जान थिएँ, त्यसैले पनि हुनसक्छ। कुरा त सही नै हो तेरो, तर पनि म उनीबाट नै यसको जवाफ सुन्न चाहन्छु, आखिर के रहेछ भनेर, मैले भने। यस्तै यस्तै कुराकानी गऱ्यौँ त्यो दिन।
उसले पनि मलाई एकचोटि सिधै कुरा गर भनेर भन्यो। मैले पनि त्यही सोचेँ। हामी यस्तै कुरा गरेर छुट्टियौँ। बेलुका मैले शिरिषालाई मेसेज गरेँ। उनी अनलाइनमा नै थिइन्। उनले हजुर भनेर रिप्लाई गरिन्। म सिधै पोइन्टमा आएर सोधेँ, तिमीले योभन्दा अघि नै किन तिम्रो सबै कुराहरू मलाई नभनेको? तिमीले मलाई सुजनको बिहेमा पनि भेटेको थियो रहेछौ, अनि किन मलाई भेटेर भनेनौ? हजुर र विनिता बीचमा म कसरी आउनु त? थाहा पाउँदा पाउँदै पनि म हजुर र उनको बीचमा आएँ भने मेरो माया स्वार्थी भनेर चिनिन्थ्यो, जुन म कुनै पनि हालतमा चाहन्न थिएँ। त्यसैले सबै आफ्नै मनमा राखेँ। उनले जवाफ दिइन्। अनि त्यस्तै हो भने त अहिले चाहिँ किन यो सबै कुरा भनिरहेको छौ त? अहिले पनि त मनमा नै राख्न सक्थ्यौ यो सबै कुरा? मैले सोधेँ। राख्न त सक्थेँ, तर सबै थाहा पाइसकेपछि पनि कसरी यो सबै कुरा मनमा नै दबाएर राखौँ? उनको जवाफ आयो। कसरी र के थाहा पायौ? अस्ति बिहेमा आउँदा सुजनको मुखबाट सुनेपछि, उनले जवाफ दिइन्। म अचम्ममा परेँ। सुजनलाई त यसबारे केही थाहा थिएन त, कसरी उसको मुखबाट सुन्यौ? मैले प्रश्न गरेँ। सुजनले फोनमा बोलिरहँदा विनिताको नाम पनि लिएको थियो। उनलाई पनि सुजनले बोलाएको रहेछ, तर उनी आइनन्। मैले सुजनलाई सोधेको थिएँ। यसको कारण बुझ्दै जाँदा उनको हस्बेन्ड र उनको छुट्टै प्लान थियो अरे। सुजनसँग तिम्रो पहिलादेखि नै बोलचाल थियो हो? मैले सोधेँ। स्कुलमा त थिएन, तर स्कुल पछाडि चाहिँ कुराकानी हुन्थ्यो, अनि त्यही भएर पनि उसले बिहेमा बोलाएको थियो। अनि बिहेमा नै थाहा पाएँ कि विनिताको बिहे भइसक्यो भनेर। ए, यस्तो रहेछ कुरा त, अनि त्यसैले त तिमीले मलाई सम्झ्यौ है, मैले जिस्किएर भने। त्यस्तो चाहिँ होइन ल, उनले भनिन्। अनि के अझै पनि तिमी मलाई माया गर्छौ त? मैले उनलाई सोधेँ। माया नभएको भए म तपाईँसँग यसरी बोल्थेँ होला र? स्वार्थ बिना माया गर्छु, त्यसैले त अझसम्म माया छ, उनले भनिन्। उनको यो कुरा सुनेपछि मेरो मन एक ठाउँमा रहेन। मनमा धेरै कुरा खेल्न थाले। कि म पनि उनलाई माया गर्न थालेछु र? कि यो उनको कुराले मात्र मलाई आकर्षण गरिरहेको छ? यो कुनै आकर्षण थिएन। यदि माया नभएको भए मैले उनको कुरामा किन यति चासो दिइरहेको छु त? किन बितेको लाइफमा गएर खोज्दै थिएँ उनलाई? उनले त मलाई आफ्नो मनको कुरा भनिसकेकी थिइन्। अब के म पनि उनलाई भनौँ? मैले सायद भन्नै पर्छ, किनभने हरेकचोटि भाग्य आफ्नो हातमा हुँदैन। त्यसैले मैले पनि उनलाई मायाको प्रस्ताव राखेँ। उनले मेरो प्रस्ताव सहजै स्वीकार गरिन्। म धेरै खुसी भएँ, उनी पनि खुसी थिइन्। त्यस दिनदेखि उनको मात्र माया मेरो लागि थिएन, मेरो पनि माया उनको लागि थियो। हामी दुवैले आफ्नो प्रस्ताव भलै ढिलो राख्यौँ, तर समयले हामीलाई मिलायो। समय बित्दै गयो। उनी पढाइको लागि बाहिर गइन्। म पनि देशमै केही गर्छु भनेर लागि परेँ। हाम्रो लङ डिस्टेन्स भयो, तर हाम्रो मायाले हामीलाई सधैँ सँगै राखेको छ। उनले भन्ने गर्छिन्, म नेपाल आउने बित्तिकै हजुरसँग बिहे गर्छु। मैले पनि उनीसँगै बिहे गर्ने बाचा गरेको छु। स्कुलदेखिको उनको माया आज आएर विवाहमा परिणत हुँदैछ। म अब उनैको पर्खाइमा बसिरहेको छु। उनी छिट्टै आउँदैछिन् र हामी दुवै मिलेर हाम्रो मायाको संसार बनाउँदैछौँ। साँच्चै शिरिषासँगको सम्बन्धले यही लाग्छ कि यदि साँचो माया छ भने एक दिन अवश्य त्यो माया पाइँदो रहेछ। त्यसैले त शिरिषाको साँचो माया उनले पाएकी थिइन् र मैले पनि साँचो मायाको परिभाषाको रूपमा शिरिषालाई पाएको छु। कस्तो खुसी लाग्यो यो कन्फेसन वाचन गरिरहँदाखेरि। प्राय जसो कन्फेसन अथवा भनौँ प्राय कथाहरूमा चाहिँ लास्टमा गएर कि त बिछोड कि धोका यस्तै यस्तै भइरहेको हुन्छ र विगत केही कथाहरूमा पनि त्यस्तै त्यस्तै कथाहरू चाहिँ हामीले वाचन गरिरहेका थियौँ या भनौँ हाम्रो हातमा परिरहेको थियो। र यो कथा वाचन गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। सबैले माया गरेको मान्छे पाउँछन् भन्ने हुँदैन, जसले पाउँछन् ती एकदमै भाग्यमानी हुन्। र माया गरेको मान्छे पाउनु भनेको चाहिँ उसँग विवाह नै हुनु भन्ने पनि होइन। कहिलेकाहीँ पाउनुभन्दा गुमाउनु ठुलो हुन्छ र पाएर भन्दा गुमाएर पाएको प्रेमको महत्त्व धेरै हुन्छ।
त्यसैले जे हुन्छ राम्रैको लागि हुन्छ। तर यहाँ चाहिँ मिलनजी एकदमै लक्की हुनुहुन्छ कि उहाँले यति मिठो प्रेम पाउनु भएको छ र हामीलाई विश्वास छ उहाँले आफ्नो साथीलाई सरप्राइज दिन चाहनुहुन्थ्यो। पक्कै पनि यो भोगाई सुनेर उहाँको साथीको आँखामा खुसीको आँसु पक्कै आउनेछ। धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई, तपाईँले आफ्नो भोगाई बाँड्नु भएकोमा। तपाईँको नयाँ जीवनको लागि हामी सबैको तर्फबाट शुभकामना र हार्दिक बधाई पनि। यदि तपाईँ पनि आफ्नो भोगाई हाम्रो आवाज मार्फत सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई अर्जुनजीले जस्तै आफ्नो भोगाई पठाउन सक्नुहुनेछ हाम्रो इमेल आइडी मार्फत। हाम्रो इमेल, हाम्रो फेसबुक र इन्स्टाग्रामको लिङ्क तपाईँले हाम्रो हरेक भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। हामीलाई तपाईँको भोगाई पठाउनुहोला र हामीलाई फेसबुक र इन्स्टाग्राममा फलो पनि गर्नुहोला ताकि हामी एकअर्कासँग कनेक्ट भएर रहन सकौँ। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। फेरि पनि हामी आउने नै छौँ तपाईँका जीवनका भोगाई, कथा र उपन्यास लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै ख्याल गर्नुहोला, सधैँभरि खुसी हुनुहोला, रमाउनुहोला आफ्नो जीवनमा, आफूले आफूलाई माया गर्नुहोला, सम्बन्धमा शङ्का होइन विश्वास गर्नुहोला। अनि म सधैँभरि भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार। तपाईँलाई हाम्रो तर्फबाट, यो आवाजको तर्फबाट धेरै धेरै माया नै माया।